नेपाल विडम्बनाको मुलुक हो। यस मुलुकको राजस्वले साधारण खर्च पनि धान्न सक्दैन। तर हाम्रो देशको युवाहरू विदेशमा गएर बगाएको खुन पसिनाले कमाएको रेमिटेन्सले टोटल जिडिपीको 75% वार्षिक सामान आयात गर्ने क्षमता कमाएको छ। हामीसँग 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएकोले यस्तो स्थितिमा हामीले धेरै सुधार गर्न सक्नुपर्छ। तर त्यो उद्देश्य अनुसार नेपाल सरकारले मात्रै लगानी गर्न कदापि सक्दैन। सभामुख महोदय,
पहिला देशमा केही कल कारखानाहरू थिए, श्रमिकहरूले काम पाएका थिए, रोजगारी थियो। जोसँग रोजगारी थिएनन् कृषि पेसामा संलग्न थिए, कृषि उत्पादन थियो। श्रमिक मजदुरहरूको हकहित संरक्षणको नाममा कल कारखानाहरू सबै हामीले खायौँ। रोजगारी दिने नाममा युवा विदेश पलायन बढायौँ, कृषि पेसा नै हामीले खायौँ। अब देश विकासको लागि केही क्षेत्र अझै बाँकी छन्।
जहाँसम्म यो विधेयकसँग र यसको संशोधनसँग गाँसिएर आएका विषयहरू छन्, यस विषयमा मैले आम रूपमा सबै वक्ता मान्यहरूले समितिको निष्कर्षप्रति सम्मान र समर्थन जनाउनु भएको पाएको हुनाले तत्सम्बन्धमा धेरै कुरा मैले राख्नुपर्ने आवश्यक ठानिनँ। यति मात्रै सभामुख महोदय म भन्न चाहन्छु कि अनुभवहरू हामीसँग लामो समयका अनुभवहरू छन्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Nepal विडम्बनाको मुलुक हो। यस मुलुकको राजस्वले साधारण खर्च पनि धान्न सक्दैन। तर हाम्रो देशको युवाहरू विदेशमा गएर बगाएको खुन पसिनाले कमाएको रेमिटेन्सले टोटल जिडिपीको 75% वार्षिक सामान आयात गर्ने क्षमता कमाएको छ। कुल रिजर्भ चाहिँ 15 महिनाको आयात धान्ने क्षमता छ र जनवरी 2025 को रिपोर्ट अनुसार लगभग 15.66 बिलियन डलर मुद्राको सञ्चित भएको छ। हामीले इन्डियाबाट विद्युत इम्पोर्ट गरे तापनि वर्षा मौसममा हामीले 2081 5-7 मा 744 मेगावाट विद्युत भारतमा निर्यात गरेका छौँ। साथै बङ्गलादेशलाई 5 महिनाको लागि बर्सात मौसममा 40 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पनि भएको छ। हामी 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएको देशले 3500 मेगावाट विद्युत उत्पादन गर्दछौँ। हाम्रो मूल उद्देश्य मुलुकको कुल विद्युत खाँचो स्वदेशी उत्पादनले आपूर्ति गरी बृहत मात्रामा बिजुली निकासी गर्नुपर्नेमा विडम्बना यस्तो छ सभामुख महोदय कि अहिले हामी त्यस उद्देश्यको नजिक पनि पुगेका छैनौँ। हामीसँग 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएकोले यस्तो स्थितिमा हामीले धेरै सुधार गर्न सक्नुपर्छ। तर त्यो उद्देश्य अनुसार नेपाल सरकारले मात्रै लगानी गर्न कदापि सक्दैन। सभामुख महोदय, त्यसको समाधानको लागि व्यापक विदेशी र स्वदेशी लगानीकर्तालाई आकर्षित गराउनुपर्छ। यो कार्य गर्नको लागि सजिलो किसिमको नियम कानुन र भ्रष्टाचार मुक्त वातावरण लगानीकर्ताले खोजेको हुन्छ। त्यस्तो परिस्थिति हालसम्म दुर्भाग्यवश नेपाल सरकारले सिर्जना गर्न सकेको छैन।
त्यसैले यस्तो स्थिति सृजना गर्न कठोर प्रयास नेपाल सरकारले गर्नुपर्छ। सभामुख महोदय, तनहुँ हाइड्रो पावर 140 मेगावाटको जस्तो जलाशय योजना बनाउने दिशामा सरकारले जलस्रोत मन्त्रालयको ध्यान केन्द्रित गर्नुपर्दछ। अपर अरुण आयोजना 1063.36 मेगावाटकोमा लामो समयसम्म पानी आइरहने हुनाले त्यस्तो आयोजनामा हामीले जोड दिनुपर्छ। यस आयोजनाको सन् 2026मा निर्माण सुरु भई सन् 2032 सम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। तर दुर्भाग्यको कुरा सभामुख महोदय, हालसम्म निर्माण कार्य पनि सुरु भएको छैन। हाल जलस्रोत मन्त्रीज्यूले 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्नु भएको छ, जसमध्ये 13,000 मेगावाट विद्युत मुलुकले प्रयोग गर्ने र 15,000 मेगावाट विद्युत बाहिरी देश भारतलाई समेत निर्यात गर्ने भन्नुभएको छ। तर हालसम्म भएको सहमति अनुसार 10,000 मेगावाट विद्युत 10 वर्षको लागि भारतलाई निकासी गर्ने भनी सम्झौता भएको छ भने बाँकी रहेको 5,500 मेगावाट विद्युत कहाँ निर्यात गर्ने हो कि के अथवा गर्ने हो, यस सदनलाई जानकारी मन्त्रीज्यूले गराउनु पर्यो। हाम्रा खोलामा बर्सात मौसममा पानीको उच्च बहाव भई ओभरफ्लो हुन्छ र उक्त समयमा उत्पादन क्षमता लगभग 100% हुन्छ। तर सुक्खा मौसममा खोलाको पानीको मात्रा कम भएकोले न्यूनतम बहाव हुन्छ र उत्पादन क्षमता लगभग 30% मात्र हुन्छ। सभामुख महोदय, नेपालमा हजारौं खोला नाला तथा हिमताल छन्, तर खोलाको पानी हरेक वर्ष बर्सात याममा दक्षिणतर्फ जाने गरेको हुँदा खेर गएको पाइन्छ। तसर्थ स्टोरेज आयोजनाहरू निर्माण गर्न सके नेपालको हाइड्रो पावरको सम्भाव्यता अझ बढी हुन सक्छ। पानीको स्रोतको उपलब्धताको आधारमा 45% भन्दा बढी सम्भावनालाई विचार गर्दा नेपालको नदीको प्रभाव जलविद्युतको लागि प्राविधिक सम्भाव्यता 83,000देखि 90,000 मेगावाट हुने अनुमान गरेको छ। सभामुख महोदय, यो सम्भावनाको हेक्का नेपाल सरकारले गर्नुपर्छ। धन्यवाद।
शिक्षकहरूको माग, हाम्रा गुरुहरूको मागप्रति सरकारको ध्यान आकर्षण होस्। म सरकारको ध्यान उतातिर लान चाहन्छु। सभामुख महोदय, पहिला देशमा केही कल कारखानाहरू थिए, श्रमिकहरूले काम पाएका थिए, रोजगारी थियो। जोसँग रोजगारी थिएनन् कृषि पेसामा संलग्न थिए, कृषि उत्पादन थियो, श्रमिक मजदुरहरूको हकहित संरक्षणको नाममा कल कारखानाहरू सबै हामीले खायौँ, रोजगारी दिने नाममा युवा विदेश पलायन बढायौँ, कृषि पेसा नै हामीले खायौँ। अब देश विकासको लागि केही क्षेत्र अझै बाँकी छन्, त्यो नखाऊ, त्यसलाई बचाऊ। त्यो भनेको पर्यटन, वन र जलस्रोत हो। वनको कर्मचारीलाई वनमा जागिर खाएको दिनदेखि नै एउटा कुरा दिमागमा हालिन्छन्, त्यो हो देशको बाटो बनोस् या नबनोस्, पर्यटकका लागि होटल बनोस् या नबनोस्, हाइड्रो निर्माण होस् या नहोस्, समग्र देश बनोस् या भाँडमा जाओस्, मतलब छैनन्, तर वन कटान हुनु हुँदैनन्। जति वन कटान कम हुन्छ, रोकिन्छन्, त्यति तिम्रो पदोन्नति र विदेश स्कलरसिपमा पढ्न पाउँछौ भन्ने सिकाएको हुन्छ। विकास सिकास होस् या नहोस्, जुन कर्मचारीले कम टिप्पणी उठाउँछन्, कम स्वीकृति दिन्छन्, त्यो कर्मचारीलाई विदेशी एनजिओले विदेश पढ्न स्कलरसिप दिन्छन्। देशको विकास त्यो कर्मचारीलाई मतलब हुन्न, अनि त्यही कर्मचारी डिजी र सचिव बन्छन्, अनि मन्त्रीले चाहेर पनि काम गर्न सक्दैन। अर्कोतर्फ विद्युत प्राधिकरणले 4 वर्षभित्र निर्माण सम्पन्न गर्न नत्र पेनल्टी लाग्ने सम्झौता गरेको हुन्छन्, जसमा 4 वर्ष त वनकै विभिन्न शाखाहरूमा त्यो फाइल घुमिराखेको हुन्छ। सभामुख महोदय, वनका कर्मचारी मात्रै होइनन्, हाम्रो न्यायपालिका समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विकासका बाधक भएको छ।
लगानी सम्मेलनमा अत्यधिक लगानी आकर्षित गर्न सरकारले राष्ट्रिय निकुञ्ज तथा वन संरक्षण ऐन 2029 मा अध्यादेश मार्फत केही दफा संशोधन गर्यो। एउटा विदेशीको डलर खानेले डलर पचाउन मुद्दा हाल्यो। त्यो मुद्दामा संवैधानिक अदालतले सरकारले अध्यादेश मार्फत थपेको दफा संविधानसँग बाँझियो भनेर खारिज गर्यो। खारिज गरेको 4 महिना बितिसक्दा समेत पूर्ण पाठ आएको छैनन्। सरकारले थपेको दफामा खास केही छैन, सिर्फ संरक्षण क्षेत्रको वर्गीकरण गर्न सक्ने भन्ने मात्र छ, तर खारिज भयो। तर विषय के हो भने न्यायाधीशहरूले राखेको विचारले वनका कर्मचारी तथा अन्य कार्यालयहरू अन्यलमा छन्। पूर्ण पाठ नआउँदा कतै राष्ट्रिय निकुञ्ज तथा अन्य वन्यजन्तु संरक्षण ऐन 2029 को साबिकको दफाहरू समेत प्रभावित हुने त होइन, वा उक्त दफा ऐन अनुसार हाल भइरहेको कार्यहरू समेत बाधा त पर्ने होइनन् भन्ने त्रास सृजित भएको छ। फलस्वरूप अर्बौं लगानी भइसकेको क्षेत्रहरूको काम सुस्त छ, लगानीकर्ताहरू त्रसित छन्, वनबाट प्राप्त हुने स्वीकृतिहरू रोकेर बसेको छ। म यसै संसद र सभामुखज्यू मार्फत संवैधानिक अदालतलाई उक्त निर्णयको पूर्ण पाठ तत्काल दिन आग्रह गर्न चाहन्छु। एउटा डलर खानेले केही न केही बहानामा मुद्दा हाल्छन् अनि अदालत पनि झ्याप्पै निर्णय दिन्छन्। विस्तृत पाठ दिन ढिलाइ गर्दाका कारण त्यस निर्णयबाट विकासमा पर्ने प्रभाव के हुन्छ मतलब हुँदैनन्। सभामुख महोदय, मैले अघि भने जस्तै हामीले खान बाँकी रहेका मध्ये जलस्रोत वन खान अब सबै लागेका छौँ। आज पो ऊर्जाका लागि हाइड्रो प्रयोग भएको छ, भारतले पनि किनिरहेको छन्। विज्ञान परिवर्तनको यस समयमा भोलि 15 वर्ष 20 वर्षपछि ऊर्जाका लागि हाइड्रो नै रहन्छ भन्ने के छ र? अनि त्यति बेला हाम्रो यो स्रोत कसरी उपयोग हुन्छ? त्यसैले यो जलस्रोत र वन नखाउँ, देश विकासमा वातावरणसँग समायोजन गर्दै त्यसको सही प्रयोग गरौँ। यसै सदन मार्फत म सरकारलाई केही सुझाव दिन चाहन्छु। तत्कालै मन्त्री परिषदले वनका कर्मचारीलाई विदेशी सहयोगमा विदेश पठाउन रोक लगाउने र कार्यविधि बनाएर मात्र पठाउने निर्णय गरियोस्। वनको एक युनिट जलस्रोत मन्त्रालयमा राख्ने र त्यहीँबाट ऊर्जा सम्बन्धी चाहिने वनको अनुमति दिई एकद्वार प्रणाली बनाउने कोसिस गरियोस्। धन्यवाद।
भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका उप समितिमा, अर्थ समितिमा विशद र व्यापक रूपमा छलफल भएको र त्यो समितिबाट सर्वसम्मतिका साथ सुझावसहितको प्रतिवेदन पारित गरिएको तथ्यलाई माननीय गङ्गा कार्कीले अघि बडो विस्तारपूर्वक राख्नुभएको छ। मैले राख्नुपर्ने धेरै चिजहरू समितिको जिम्मेवार सदस्यका हैसियतले माननीय गङ्गा कार्कीले राखिसक्नु भएको छ। मैले त्यो प्रसङ्गलाई दोहोऱ्याउन आवश्यक भएन। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीले समितिलाई मिनी पार्लियामेन्ट भन्ने गर्छौँ र समितिमा साँच्चै नै बहुआयामिक कोणहरूबाट छलफल हुने गर्छ। आवश्यकता पर्दा हामीले विज्ञहरूलाई पनि आमन्त्रण गर्ने गर्छौँ र बडो विशद छलफलपछि हामीहरू निष्कर्षमा पुग्ने गर्छौँ। भन्सार विधेयक चाहिँ भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमा त्रुटिहरू नरहुन्, कमीहरू नरहुन्, सकेसम्म यो चाहिँ एउटा सुसङ्गत हुन सकोस् भन्ने कोणबाट जुन ढङ्गले छलफल भयो, जसरी प्रतिवेदन आयो, यसका लागि म समितिका मान्य सभापति, समितिका सबै मान्य सदस्यज्यूहरू प्रति म आभार व्यक्त गर्न चाहन्छु र समितिले निकालेका निष्कर्षहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज जो जो मान्य सदस्यहरूले यो प्रस्तुत विधेयकका सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, यहाँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब के हुन्छ भन्दाखेरि अहिले धेरैजसो मान्यज्यूहरूको चासो कहाँनिर मैले पाएँ भनेदेखि भन्सार बिन्दुहरूमा बेथिति नहोस्, त्यहाँ हाम्रो राजस्वमा चुहावट नहोस्, अनियमितताहरू नहुन् लगायतका खास गरी व्यवसायहरू पनि अनावश्यक रूपमा भिक्टिम नहुन् भन्ने कोणबाट सुझाव दिनुभएको छ। भन्सारलाई उपकरणको दृष्टिकोणले, स्रोत साधनको दृष्टिकोणले प्रभावकारी बनाइयोस् भन्ने कोणबाट पनि सुझाव दिनुभएको छ। यी सबै सुझावहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म यो विधेयकसँग र यसको संशोधनसँग गाँसिएर आएका विषयहरू छन्, यस विषयमा मैले आम रूपमा सबै वक्ता मान्यहरूले समितिको निष्कर्षप्रति सम्मान र समर्थन जनाउनु भएको पाएको हुनाले तत्सम्बन्धमा धेरै कुरा मैले राख्नुपर्ने आवश्यक ठानिनँ। यति मात्रै सभामुख महोदय म भन्न चाहन्छु कि अनुभवहरू हामीसँग लामो समयका अनुभवहरू छन्। ती लामो समयका अनुभवहरूले जे हामीलाई शिक्षा दिएको छ, ती शिक्षाहरूलाई समेत आधार मानेर यो विधेयक सम्पुष्ट गर्ने काम भएको छ भन्ने मलाई लाग्दछ। र खास गरिकन हामीले यो क्योटो महासन्धि र विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्रको सदस्य यो चाहिँ विश्व व्यापार सङ्गठनको पक्ष राष्ट्र भएको नाताले गर्नुपर्ने हाम्रा अभिभारहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा सम्बोधन गरिएको छ। सँगसँगै हाम्रा आफ्नै आन्तरिक अभ्यास र अनुभवका आधारमा हाम्रो भन्सार विधेयकलाई परिमार्जन गर्नुपर्ने आवश्यकताहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा समेटिएको छ। म के ठान्दछु भने तुलनात्मक रूपमा हामीले यो विधेयक पारित हुँदाखेरि हामीसँग एउटा तुलनात्मक रूपमा राम्रो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नका निम्ति एउटा राम्रो विधेयक हामीले पारित गरेका हुनेछौँ र यसले हाम्रो भन्सार व्यवस्थापनमा एउटा गुणात्मक सुधार ल्याउनेछ भन्ने म आशा गर्न चाहन्छु। त्यसबाहेक अब यो अलिकति थोरै अलिअलि आक्रोश मिश्रित पनि अभिव्यक्ति एकाध मान्यज्यूहरूले राख्नुभयो, लुट्ने टाइपका कुराहरू। लुट्ने होइन, सुशासन कायम गर्ने हो, अनियमिततालाई नियन्त्रण गर्ने हो, जनतालाई पनि अनावश्यक ढङ्गले दुःख दिने होइन र व्यवसायहरूलाई पनि दुःख दिने होइन, राजस्व छल्न दिने पनि होइन। त्यो कुरामा चाहिँ यो व्यवहारिक रूपमा सरकार स्पष्ट छ, कानुनी रूपमा यो कानुनले तदनुकूलको प्रबन्ध गरेको छ भन्ने म ठान्दछु। अब त्यसबाहेक अरू कतिपय अनुभवहरू वास्तवमा भन्सारका दरहरूका सन्दर्भमा अरू चाहिँ छिमेकी मुलुकहरूसँग कम्प्याटेबल हुने गरिकन सोच्दाखेरि अनि यो चाहिँ चोरी निकासी पैठारीका कामहरू नियन्त्रण गर्न मद्दत पुग्दछ भन्ने सुझाव पनि दिनुभएको छ। सुझावको लागि पनि म मान्यजीलाई धन्यवाद नै भन्न चाहन्छु। जरुर के उचित हुन्छ, के सान्दर्भिक हुन्छ भन्ने सन्दर्भमा हामी उपयुक्त फोरममा छलफल गर्ने नै छौँ, मेकानिजममा छलफल गर्ने नै छौँ। यति कुरा राखेर यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यो विधेयक यस सम्मानित सभाबाट पारित हुनेछ भन्ने अपेक्षाका साथमा म चाहिँ आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।